यस निकायका लक्ष्य, सोच, उद्देश्य र कामबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। विभिन्न भौतिक संरचनाहरूको विकास मार्फत प्रदेशको दिगो विकास, समृद्धि, आर्थिक सामाजिक रूपान्तरण तथा स्वच्छ वातावरण कायम गर्ने। सुरक्षित भौतिक पूर्वाधारहरूको निर्माण गरी सुविधायुक्त, व्यवस्थित र पहिचानयुक्त बस्ती विकास गर्ने तथा सहज र सर्वसुलभ यातायात सञ्जालको विस्तार, प्रवर्धन एवं संरक्षण गर्ने। प्रभावकारी, दिगो, भरपर्दो, सुरक्षित, वातावरणमैत्री र कम खर्चिलो यातायात सेवा मार्फत आर्थिक क्रियाकलाप विस्तार र सेवा प्रवाहको प्रभावकारिता बढाउनुको साथै संघ र प्रदेश, प्रदेश र प्रदेशबीच तथा प्रदेश र स्थानीय तहबीच सम्बन्ध विस्तार गर्ने। व्यवस्थित बस्ती विकास गरी सबैका लागि सुलभ, सुरक्षित र वातावरणमैत्री आवासको प्रवर्धन गर्ने। आधारभूत सुविधायुक्त, व्यवस्थित, सुरक्षित एवं पहिचानयुक्त सहरको विकास गर्ने। आर्थिक अवसरहरूको सिर्जना गरी रोजगारी अभिवृद्धि गरी सहरी क्षेत्रको विकास गर्ने। सहरी योजना र विकास। सहरी योजनाहरू कार्यान्वयन गर्नु र दिगो वृद्धिलाई सुनिश्चित गर्नु। भवन विनियमन। भवन मापदण्डहरू लागू गर्नु, योजनाहरू स्वीकृत गर्नु र अनुमति पत्र जारी गर्नु। पूर्वाधार विकास। सडकहरू र सार्वजनिक सुविधाहरू जस्ता सहरी पूर्वाधार परियोजनाहरूको निरीक्षण गर्नु। प्रकोप जोखिम व्यवस्थापन। सहरी आपत्तिहरूप्रति संवेदनशीलतालाई कम गर्नु। सार्वजनिक सचेतना। सहरी विकास र भवन विनियमहरूको बारेमा जनतालाई शिक्षित गर्नु। संलग्न पक्षहरूको समन्वय र विभिन्न संस्थाहरू र सामुदायिक समूहहरूसँग समन्वय गर्नु।
अहिले दर्शकवृन्द, हामी सहरी विकास तथा भवन कार्यालय बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, आएको कति भयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
म असोज 8 गते 2082 असोज 8 गते यस कार्यालयमा हाजिर भएर 2082 असोज 27 गतेदेखि आफ्नो जिम्मेवारी सम्हालेर निर्वाह गरिराखेको छु। कार्य व्यस्तता त असाध्यै नै छ। अब हामीहरू साँझ बिहान पनि कार्यालयमै हुन्छौँ। फाइलहरू कामकै सिलसिलामा यत्रतत्र फाइलहरू पनि छरिराखेको छ। यसलाई कामकाजकै सिलसिलामा भनौँ न, यस्तो अलि त्यता रफ पनि देखिएको छ। साइट पनि हामी के अरे असाध्यै निगरानीमा राख्छौँ। आफूले सके जतिको भनौँ न, जति सकिन्छ हाम्रो परिचालित म्यान पावरबाट, टेक्निकल म्यान पावरबाट साइट पनि निगरानी गरेकै छौँ। कार्यालयमा पनि टेबलहरूको पनि हामी त्यत्तिकै ध्यान दिइराखेका छौँ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहाँ हुनुहुन्थेन, त्यही पनि केही जानकारी छ होला हजुरलाई प्रगति उपलब्धिको बारेमा के कस्तो रह्यो गएको आर्थिक वर्ष तपाईँहरूको लागि र यो आर्थिक वर्षका कार्यक्रम, बजेट, योजनाको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर, गत आर्थिक वर्षको प्रगति, हाम्रो वित्तीय प्रगति झन्डै झन्डै 61-62% भएको छ। अनि अर्को कुरा हाम्रो के छ भनेपछि जहिले पनि हाम्रो बजेट, विकासीय बजेट भनेपछि असारमै आएर सक्ने भन्ने, असारमै विकासीय बजेट कार्यक्रमहरू भन्ने आरोप छ एउटा। निर्माण व्यवसायी साथीहरूलाई पनि अन्तिम अन्तिम आएर अलिकति गर्न खोज्ने, अनि त्यसले गर्दाखेरि ठ्याक्कै हाम्रो गत वर्ष के भयो भने असारको 15 गते नै हाम्रो के अरे उसिदियो बजेट, लुम्बिनी प्रदेश सरकारको बजेट रोका गरेर त्यसपछि काम चाहिँ हामीसँग 12-13 गते, 13-14 गते सकिएका कतिपय कामहरू। अनि चाहिँ हामी कार्य व्यस्तताले गर्दाखेरि अब अर्काको अर्काको गर्दाखेरि धेरैको गर्दाखेरि एकैचोटि त हामीले त्यहाँ पुर्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि पनि अलिकति त्यो वित्तीय प्रगति त्यति हासिल गर्न सकिएन गत वर्ष। र अहिले पनि हामीले चाहिँ दायित्व सिर्जना भएका कार्यक्रम, गत वर्षको दायित्व सिर्जना भएका कार्यक्रमहरू चाहिँ प्रमाणित गरेर राखेका छौँ। जस्तो असार 24 गते 25 गतेसम्म भइदिएको भए हाम्रो धेरै कार्यक्रमहरू हाम्रो सकिन्थ्यो, हामीले के अरे वित्तीय प्रगति हासिल गर्न सक्थ्यौँ। त्यसो कारणले गर्दाखेरि यो हाम्रो एउटा कार्यालयको मात्रै नभएर सम्पूर्ण लुम्बिनी प्रदेशभरिको कार्यालयको एउटा यो पनि एउटा सबैको साझा समस्या हो। र अहिले हामीहरूले चाहिँ त्यस्तो नहोस् भनेर त्यो हरेक पटक हामीले ठेक्का पनि सूचना पनि हामीले टाइममै निकालेका छौँ गत वर्षभन्दा। अनि काममा पनि त्यत्तिकै ठेकदार साहबहरूलाई कार्यतालिका बमोजिम उसले कार्य प्रगति निर्माण स्थलमा हासिल गर्न सकेको छ कि छैन, पत्राचार परिपत्रहरू बेला बेलामा गरेका छौँ। अनि खबरदारी पनि उसलाई उति गरेका छौँ, गत वर्ष जस्तो के अरे नदोहोरियोस् नहोस् भनेर हामीले आर्थिक जिम्मेवारी राज्यलाई प्रत्येक वर्ष थपिँदै थपिँदै गइराखेको छ। यसले गर्दाखेरि दायित्व सिर्जना राज्यलाई, हाम्रो प्रदेश सरकारलाई बढिराखेको छ। त्यस्तो नहोस् भनेर खबरदारी हामीले गर्ने गरेका छौँ।
योजनाहरू धेरै छन् सर तपाईँहरूका, होइन?
हजुर,
कार्यक्रमहरू भनेकै समयमा सम्पन्न योजना होस् भन्नको लागि के गर्नुपर्छ, के गरिरहेको अवस्था हो?
यो योजनाहरू हामीसँग लगभग लगभग अहिले 212-13वटा भन्दा बढी छ हामीसँग योजना सङ्ख्याहरू। हामीले चाहिँ गत वर्षको एउटा यो सिकाइले गर्दाखेरि पनि के भएको छ भने चाहिँ सानो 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 प्याकेज हरेक उसको टेन्डर गरेर त्यो कार्यक्रममा टेन्डर सङ्ख्या बढी भयो, त्यहाँ उसलाई चाहिँ के अरे टेन्डर सङ्ख्या तपाईँको डकुमेन्टेसन कागजी प्रक्रिया त 5 लाखको पनि त्यही छ, 10 लाखको पनि त्यही छ। त्यस्तो नहोस्, त्यो झन्झटबाट मुक्ति होस्, त्यो काम छिटो होस् भनेर प्याकेजिङ गरेर जस्तो 10 लाखको योजना एउटा छ, अर्को 20 लाख छ, यसलाई चाहिँ मिसाएर हामीले चाहिँ 30 लाख गराएर दुई तिनवटा तिन चारवटा योजनाहरू प्याकेजिङ गराएर सहज होस् छिटो होस् भनेर हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ।
टुक्री योजना रहेका छन् सर यो आर्थिक वर्षमा पनि।
हजुर, टुक्री योजनाहरूलाई नै हामीले के अरे मिलाएर तपाईँको 20 लाखभन्दा मुनिको लागि एसक्यू गर्नुपर्छ। एसक्यू तपाईँको 15 दिनको सूचना निकालेर गर्नुपर्छ। फेरि त्यसमा चाहिँ तीनवटा निर्माण बोलपत्रदाताहरूले बिड गरेको हुन्छ र तीनवटै क्वालिफाइड हुनुपर्छ। एउटा क्वालिफाई एउटा डिस्क्वालिफाई भने त्यो फेरि रिटेन्डर गर्नुपर्छ, फेरि अर्को सूचना निकाल्नुपर्छ। आर्थिक खर्च पनि त्यति खर्च पनि हुन्छ कार्यालयको र फेरि टाइम पनि गुज्रिन्छ। त्यस्तो नहोस् भनेर टुक्री योजनाहरूलाई मिलाएर हामीले चाहिँ 20 लाखभन्दा माथि गरेर एनसिबी मार्फत गरेर हामीले चाहिँ एउटा त्यसमा चाहिँ एउटा मात्रै बोलपत्रदाताले पनि बिड गर्यो भने त्यसलाई चाहिँ सदर हुने भएको हुनाले त्यसरी हामीले चाहिँ त्यो झन्झटबाट मुक्त हुनको लागि काम छिटो होस् छरितो होस् भनेर त्यसरी अहिले गत वर्षको सिकाइले गर्दाखेरि अहिले हामीले त्यसरी गर्ने गरेका छौँ।
सर, लोबिडका कारणले गर्दा, अनुगमन नियमन अलि फितलो भएको कारणले गर्दा, जनशक्ति अभावका कारणले गर्दा गुणस्तरीय काम हुन सकेको छैन भनेर पनि केही आरोपहरू होइन गुनासाहरू रहेका छन्, के भन्नुहुन्छ सर?
आरोप भन्दा पनि त्यो भएकै कुरा पनि मान्नुपर्छ, किनभने निर्माण व्यवसायले अहिले के छ भनेपछि जति पनि अहिले स्थानीय तहबाट जताकतैबाट तपाईँहरूको के अरे निर्माण कम्पनीहरूलाई चाहिँ ऊ दिइदिने, इजाजत दिइदिने, उनीहरूलाई चाहिँ के अरे फर्म दर्ता हुने, फर्म बाहिर आउने, अनि उनीहरूलाई चाहिँ पेसेवर मान्छेहरू छैनन्, पक्कै पनि निर्माण व्यवसायहरू पेसेवर भइदिएर आएका छैनन्। नयाँ नयाँ मान्छेहरू देखासेखीमा लहलहमा लागेर होइन निर्माण एउटा निर्माण व्यवसाय भनेको यस्तो हो, यसमा चाहिँ यसरी त्यो मान्छेलाई गलत तरिकाले बुझाइ गलत छ कि त्यसमा काम गरेर एउटा के अरे क्वालिटी मेन्टेन गरेर आफूले के अरे दुई चार पैसा कमाइ हुने भन्नेतिर होइन कि मनसाय नै अब कुनै सबै निर्माण व्यवसाय होइन, नयाँ नयाँहरूलाई चाहिँ त्यति उहाँहरूलाई थाहा पनि छैन साइड फिल्डमा आएर होइन। त्यसले गर्दाखेरि अब लो बिड गरिदिने जसरी हुन्छ ठ्याक्कै आफ्नो हातमा पार्न पाए हुन्थ्यो, ठेक्का कसरी पार्ने, ठेक्का पारिसकेपछि त्यो काम गत वर्षको हाम्रो कति 8-10वटा काम त एउटै कम्पनीको छ हामी कहाँ, सबभन्दा लो बिड गरिदिनु भएको छ। लो बिड अहिलेको सबभन्दा हाम्रो सम्पूर्ण नेपालकै उसमा चाहिँ एकदम झन् लो बिडले गर्दाखेरि अलिकति यो पनि समस्या छैन, लो बिड गरेकोलाई दिनैपर्छ भन्ने छ। अब आफूले चाहिँ थाहा त हुन्छ, थाहा हुँदाहुँदै पनि त्यसलाई रिजेक्ट गर्न सक्ने अवस्था छैन। हाम्रो 8वटा ठेक्का चाहिँ एउटै मान्छेले पारेको छ र एउटा पनि त्यो कम्प्लिट हुन सकेको छैन क्या सर, यही हजुरले भने जस्तै। त्यसले गर्दाखेरि अब अहिले दायित्व सिर्जना भएको छ, काम पनि गर्न नसक्ने अवस्था छ। अहिलेसम्म हामीसँग त्यो कम्पनीको 2वटा भन्दा बढी काम सुरु गर्नु भएको छैन, अरू त्यत्तिकै छ।
प्रदेश सरकारले फेरि 20% बजेट कटौती पनि गरेको छ, हजुरलाई थाहा छ होइन?
हजुर, थाहा छ।
र तपाईँहरूले गर्ने स्थानीय तहले र सङ्घीय निकायले गर्ने कार्य प्रकृति पनि उस्ता उस्ती छन्, हजुरलाई थाहा छ। डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ र बजेट कटौतीका कारणले गर्दाखेरि योजनामा केही समस्या हुन्छ कि हुँदैन?
बजेट कटौतीका कारणले गर्दाखेरि योजनामा समस्या हुन्छ, किनभने जुन उद्देश्य लिएर त्यहाँ बजेटमा राख्नु भएको थियो हाम्रो मान्यज्यूहरूले, मन्त्रीहरूज्यूहरूले होइन, त्यसले गर्दा उद्देश्य अलिकति अब तपाईँको 20%ले काटिसकेपछि एउटा निश्चित ठाउँ त्यो निश्चित ठाउँसम्म पुग्छ भनेर राखेको योजना त्योभन्दा अधुरै रहने हो फेरि होइन। अर्को वर्ष पनि कार्यक्रम त्यसैमा आइदियो भने त्यसलाई निरन्तर त जान्थ्यो, तर त्यो आइदिएन भने त्यो फेरि त्यत्तिकै के अरे अधुरो रहन्छ, लथालिङ्ग नै अवस्थामा रहन्छ। अनि अर्को कुरा अब तपाईँले जुन यो स्थानीय तह र हाम्रो काम सङ्घीयहरू यो सबै कुरा डुप्लिकेसन नहोस् भन्नको लागि हामीले के पनि गरेका छौँ भने हाम्रो सम्बन्धित हाम्रो के अरे प्रदेश मान्यज्यूहरू, निर्वाचित मान्यज्यूहरू र अनि स्थानीय हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराएर हाम्रो यस्तो यस्तो काम छ, उहाँलाई चाहिँ पहिलो कुरा हामीले त्यो साइट भिजिट गर्नुभन्दा अगाडि मौखिक रूपमा जानकारी गराउँछौँ। अनि साइटमा चाहिँ स्थलगत रूपमै हामी बसेको दुई पक्ष, हाम्रो स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, त्यसपछि मान्यज्यूहरू पनि हुनुहुन्छ, अनि हामी बसेर छलफल गरेर अनि अन्तिममा हामीले एउटा लिखित सिफारिस हामीले चाहिँ एउटा स्थानीय तर्फबाट यो ठाउँ यहाँदेखि यहाँ पहिचान गरी स्थानको पहिचान गरेर यहाँदेखि यहाँसम्म यो सिफारिसको लागि उहाँले काम जुन काम हो त्यसको लागि सिफारिस गरेर अनि मात्रै हामीले अगाडि बढाउने गरेका छौँ।
सर, सबै कामहरू निर्माण व्यवसाय मार्फत भइरहेका छन् कि उपभोक्ता समिति मार्फत पनि केही कामहरू हुन्छन्?
उपभोक्ता समितिबाट हामीसँग एउटा पनि छैन सर, सबै हाम्रो निर्माण
तर उपभोक्ता समिति मार्फत गराउँदा गुणस्तरीय काम हुँदैन, त्यस कारणले गर्दा हो अथवा के कारणले गर्दा?
यस्तो छ। उपभोक्ता समितिबाट अब तपाईँको श्रमदान गर्ने भने अहिले त श्रमदान कसैले पनि गर्दैन होइन। अनि त्यो ठ्याक्कै के छ भने चाहिँ श्रमदान भनेपछि त मानव के अरे त्यो म्यान पावरबाट गर्नुपर्ने चिज अहिले त तपाईँको मेसिनहरू लगाएर गरिन्छ होइन, त्यो उपभोक्ता समितिभित्र पर्दैन। उपभोक्ता समितिभित्र खन्ने बाहेक अरू काम गर्न सक्ने अवस्थाको नेचर हाम्रो कामको प्रकृतिसँग हुँदैन, त्यो मेसिनहरू प्रयोग गर्नैपर्छ। उसमा भनिदिएकै छ हाम्रो के अरे कार्यविधिहरूमा पनि भनिदिएकै छ कि उपभोक्ता समितिबाट मेसिनहरू प्रयोग गर्न नपाइने भन्ने छ। मेसिन प्रयोग नगरेर अहिलेसम्म कसैले पनि काम यो अहिलेको यो टेक्नोलोजी अहिले आएर कसै कहीँ पनि सम्भावना छैन। हामीसँग तपाईँ के अरे प्रिमिक्स पिचको कामहरू छ, अनि आरसिसीको कामहरू छ, मिक्सर लगाउनुपर्छ, ग्रेडरहरू लगाउनुपर्छ, त्यो त हाम्रो के अरे मान्छेबाट सम्भावना छैन। त्यही भएर हामीले चाहिँ यो ठ्याक्क प्रक्रियाबाट नै गर्छौँ।
तर तपाईँहरूकै मन्त्रालयको खानेपानी कार्यालयतिर त हुन्छ, हजुरलाई थाहा छ होइन?
हजुर, त्यहाँ अलि त्यो नेचर कस्तो छ भने खन्ने त्यो सहज प्रकारको त्यहाँ सबैमा छैन, त्यो पनि सबै त्यहाँ तोकिदिएकै छ। त्यहाँ पनि मैले बुझेअनुसार त्यति मलाई सबै त थाहा छैन, त्यहाँको पनि उपभोक्ताबाट चाहिँ हुन्छ, त्यहाँ हुन्छ नै। र त्यहाँ के छ भने चाहिँ खन्ने काम छ नि हाम्रो पाइप ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरू खन्न काम त मान्छेबाट गरिन्छ नि, त्यो त त्यो सहज भएको हुनाले त्यो चाहिँ गराएको छ।
हजुर, समन्वय सहकार्य तपाईँहरूले राम्रै गर्नु भएको छ होला सबै निकायसित। कुन कुन निकायसित गर्नुपर्छ यस कार्यालयले र त्यसका उपलब्धिहरू के भइरहेका छन् सर?
हजुर, यो हाम्रो समन्वयकोहरू स्थानीय तहसँग त्यो, अनि त्यसपछि अब हाम्रो जन त्यहाँको के अरे सम्बन्धित हाम्रो योजना क्षेत्रमा, अनि त्यसपछि सम्बन्धित लाभग्राहीहरू, हाम्रो मान्यज्यूहरू सबैसँग हामीले आवश्यक समन्वय गरेर अगाडि बढ्ने गरेका छौँ।
हजुर सर, मागहरू आउँछन् होला, मागहरू आयो भने कसरी सम्बोधन हुन्छ जनताका ती मागहरू?
योजना मागहरू भन्न खोज्नुभयो होला हजुरले सर होइन?
हजुर हजुर।
योजना मागहरू आउँछ, योजना मागहरू आउँछ। हामीले चाहिँ के यो के छ भनेपछि यो कुनै चाहिँ व्यक्तिगत रूपले आउनुहुन्छ, योजना के छ कसो छ भन्नुहुन्छ, मौखिक रूपमा आउनुहुन्छ। हामीले चाहिँ एउटा मन्त्रालयमा एउटा के छ भनेपछि सिफारिस पत्र स्थानीय तहबाट आइदिएर होइन, त्यसपछि स्थानीय तहबाट सिफारिस जुन जुन ठाउँमा जुन योजना आवश्यकता छ त्यो चाहिँ स्थानीय तहबाट सिफारिस पत्र कार्यालयमा ल्याउने, अनि कार्यालयमा हामीले चाहिँ यता त्यो दर्ता चलाउने गराएर हामीले नै यता कार्यालयबाट उहाँहरूको सिफारिसलाई मागपत्र यहाँबाट मागपत्र राखेर पठाइदिने, त्यसरी गर्ने गरेका छौँ।
मर्मत सम्भारका लागि भनेर कति बजेट आएको छ, अब कसरी भइरहेको छ मर्मत सम्भार सर?
मर्मत सम्भार भनेर सर हामीसँग एउटा ढिक्का बजेट हुन्छ, त्यो बजेटमा चाहिँ सरकारी कार्यालयहरू हामीसँग त्यो पनि पहिलो प्राथमिकता प्रदेश सरकार मातहतका सरकारी कार्यालयहरू मर्मत गर्ने भनेर बजेट आएको हुन्छ सर। अब प्राथमिकताको आधारमा, मागको आधारमा त्यसलाई चाहिँ अब यहीँबाट कहाँ कहाँ कति आवश्यकता छ त्यही अब त्यसले चाहिँ आवश्यकता मध्यनजर गर्दै हामीहरू चाहिँ मर्मतहरू गर्ने गरेका छौँ। त्यो पनि 20% कटाएर आएको छ।
सर, भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो नि, यसले धेरै क्षति पुर्यायो होइन सरकारी निकायहरूलाई, कार्यालयलाई भन्ने कुरा छ। त्यता पनि अब केही बनाउनु पर्ने अवस्था केही छ कि छैन सर? के छ त्यसमा?
अब यस्तो
सहरी विकास कार्यालयले के गर्छ?
हाम्रो एउटा यातायात व्यवस्था कार्यालय बाँकेमा हाम्रो त्यो चाहिँ पूर्ण रूपमा क्षति नै भयो त्यो, तर त्यो व्यक्तिगत प्राइभेट घरमा बसेको, भाडामा बसेको रहेछ। अब त्यसलाई चाहिँ अहिले व्यवस्थापन तत्काल गर्नको लागि सामाजिक विकास डिभिजन कार्यालयमा त्यो यातायात कार्यालय व्यवस्था यातायात कार्यालयलाई उता स्थानान्तरण गरेर त्यहाँबाट सेवा दिएको छ अहिले। अनि त्यसमा चाहिँ सुरुमा सेवा तत्कालै सेवा सुचारू गर्न सक्ने अवस्था थिएन। हामीले चाहिँ त्यहाँको आवश्यकतालाई मध्यनजर गर्दै पहिचान गर्दै एकदम यथाशीघ्र जति सक्यो त्यहाँ चाहिँ हामीले के अरे मर्मत सम्भार गराएर अहिले अलि केही सेवा दिन लायक भएको छ। र थप त्यहाँ भवन पनि पुरानो भवन छ, अलि जीर्ण नै भइसकेको छ, त्यसमा त्यति सानो बजेटले चाहिँ त्यो पुग्दैन, अरू थप आवश्यक बजेट चाहिन्छ। र हामीलाई चाहिँ यो पटक पटक उता।
मन्त्रालयतिरबाट के ऊ भनेर भनिराखेको छ, हाम्रो प्रदेश मातहतका कार्यालयहरू कुन कुन क्षतिग्रस्त भएको छ त्यसलाई चाहिँ पठाउनु भनेर भनिराख्नु भएको थियो, हामीले पठाएका छौँ त्यसलाई पनि। अनि त्यसपछि एउटा हाम्रो यो कृषि ज्ञान केन्द्र छ, त्यति धेरै क्षति त भएको छैन, यो अलिअलि क्षति भएको छ, त्यसलाई पनि करिब करिब हामीले चाहिँ बजेट यति चाहिन्छ भनेर इस्टिमेट गरेर हामीले मन्त्रालयमा पठाएका छौँ। त्योभन्दा अरू खासै प्रदेश कार्यालयमा त्यति क्षति भएको देखिएन।
सर, अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। सुशासन कायमका लागि भएका प्रयासहरू, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ?
अब अहिले हामीले जिनजानपछि सिके धेरै कुराहरू सिक्नुपर्ने छ, धेरै कुराहरू सिकाएर पनि गएको छ। एउटा सेवाहरू आएको सेवाग्राहीलाई कसैसँग पनि आफूलाई थाहा नभएको कुरा पनि थाहा छैन भने राम्रोसँग राम्रो एकदम हाँसेर जवाब दिन सकौँ भनेर मैले त्यसरी के अरे कोर्डिनेसन गर्ने गरेको छु। अनि भएको कुरा आफूले दिन सक्ने कुरा सेवा प्रवाह गर्ने कुरामा पनि कुनै ढिला सुस्ती नगरी कन्जुसाइ दिने सेवा प्रवाहमा कन्जुसाइ कुनै पनि नगरेर जानेको कुरा सिकेको कुराहरू जसरी हुन्छ उहाँहरूलाई चाहिँ सहज तरिकाले वातावरण अलिकति अरूभन्दा हामी फरक हुन सक्नुपर्छ है, फरक तरिकाले हामीलाई चाहिँ उहाँहरूलाई सेवा दिन सक्नुपर्छ है भन्ने मैले र मेरो अरू हाम्रो सरहरू सबै हाम्रो स्टाफहरूले सबैलाई मैले भन्ने गरेको छु। उहाँहरूले पनि बेला बेलामा भन्ने गर्नुभएको छ, तैपनि कतिसम्म सफल भएको छ, कतिसम्म सफल भइरहेछ हेर्दै जाउँ। अरूले हाम्रो सेवाग्राहीले पनि यो मनन गर्ने कुरा हो।
सर, फिल्डमा साइडमा कहिलेकाहीँ केही विवाद भयो भने स्थानीयसित कसरी मिलाउने गर्नुभएको छ?
हजुर, अब स्थानीयसँग विवाद भयो भने सकेसम्म हामी पहिलो प्राथमिकता पहिलो चरण पहिलो प्राथमिक चरणमा चाहिँ हामी आफै नै पुग्ने गरेका हुन्छौँ, हामी आफै नै पुग्छौँ। त्यसपछि हामी आफै पुगेर पनि भएन भनेपछि यो स्थानीय सम्बन्धित जनप्रतिनिधिहरू लिन्छौँ। अनि अब त्यसमै अझै पनि ऊ लियो भनेपछि अब हाम्रो जुन कार्यक्रम कसले हाल्नु भएको हो, हाम्रो मान्य प्रदेश मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसो यस्तो यस्तो भएको छ, यो बारेमा बसौँ छलफल गरौँ भनेर हामीले त्यसरी कोर्डिनेसन गर्ने छलफल समाधानका लागि हामी प्रयास गर्ने गरेका छौँ।
अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
अब हामीले यो विकास निर्माणको हामी त प्रत्यक्ष हाम्रो चाहिँ विकास निर्माण हाम्रो विकासको काम नै हो, निर्माणको काम नै गरिराखेका छौँ। यसमा जे जसो हुन्छ हामीले चाहिँ सक्दो सकेसम्म हाम्रो कार्यक्षेत्राधिकारभित्र पर्ने ठाउँहरूमा हामीले राम्रो काम गरेर देखाउँछौँ। हामी हजुरहरूलाई भनौँ न, अब कुनै जे होस् हिजोभन्दा आज विकासको उसलाई क्वालिटी क्वान्टिटी गुणस्तर सहितका कामहरू हामी चाहिँ गर्छौँ र हामीलाई बेला बेलामा सबै ठाउँमा हामी चाहिँ नपुग्न सक्छौँ। केही त्यस्तो हामीहरू काममा कमी कमजोरी भयो, हामी काममा त्यस्तो साइटहरूमा त्यस्तो भयो भने हामीलाई तुरुन्त तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। हामी तुरुन्त त्यसपछि त्यहाँ गएर छलफल गरौँला। कामको गुणस्तरको सिलसिलामा उहाँ सम्बन्धित जनसमुदायहरू, त्यस ठाउँको जनसमुदायहरू हामी मिलेर हाम्रो जिम्मेवारी हो त्यो काममा गुणस्तर लिनको लागि हामीले भनेर मैले त्यसरी उहाँहरूलाई अनुरोध गरेँ मैले।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हजुर, हस्, हजुरलाई पनि।